त्यहाँको वितरकहरूलाई चाहिँ हाम्रो निर्माताहरूले अझ राम्रोसित साथ दिन सक्नु भएको छैन। हरेक नेपाली फिल्म बक्स अफिसमा लाग्छ। हामीले अहिले के देखाएको छौँ भन्दा अस्ट्रेलियामा महिनामा एउटा या 2 महिनामा एउटा मात्र बक्स अफिसमा लागेको छ। फिल्मको त्यो रेड कार्पेट प्रिमियर स्पेसल सोमा यसरी डिमान्ड आयो कि हामीले एकै दिनमा त्यहाँ 350 सिट बराबरको हल 6वटा हलमा हामीले यसलाई सो गर्नु पर्यो होइन। पहिलो कुरो त हेर्नुहोस्, आफ्नो सन्तान जसलाई पनि सुन्दर पनि लाग्छ, ह्यान्डसम पनि लाग्छ। पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो हो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो, त्यो पैसा टिपेर हामीलाई पठाउनु पर्यो भन्ने हामीलाई सोच।
उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाएको, यहाँ कमाउने पैसा त्यहाँ छैन नि त। रिस्क लिन अलिकति नडराउने मान्छे जस्तो लाग्छ मलाई चाहिँ होइन। बी it नयाँ कलाकारहरू सबैजना जति पनि पोस्टरमा कलाकारहरू देखिराख्नु भएको छ उहाँहरू सबैजना नयाँ, सबैजना स्टुडेन्ट र होइन। अनि त्यसरी चाहिँ ड्याडीले रिस्क लिन डराउनु भएको छैन। लाइकवाइज हाम्रो स्क्रिप्ट राइटर मेरो बिनाजु, उहाँको फर्स्ट राइटिङ भए पनि मुभी फ्लोरमा जानुभन्दा अगाडि नै मैले चाहिँ स्क्रिप्टहरू पढेको थिएँ। अनि म आफै पनि एकदमै इम्प्रेस भएको थिएँ कि यस्तोसम्म लेख्नु भएको छ, अब कस्तो हुन्छ होला प्रेजेन्टेसन, जस म एकदमै इम्प्रेस भएको थिएँ। अनि त्यही अनुसारको मुभी हेर्न पाउँदाखेरि चाहिँ नयाँ भाइ बहिनीले गरेको काम अनि बिनाजुले लेखेको स्टोरी, ड्याडीले बाहिर बसेर पनि यसरी मुभीलाई प्रेजेन्ट गर्न सक्नुभएको देखेर चाहिँ I'm really happy. अनि अब मङ्सिर 26 गते सबैजनालाई देखि नै हाल्नुहुन्छ। अनि ड्याडीलाई पनि अल the best भन्न चाहन्छु, हामी आफै घरको सबैजनालाई पनि अल the best भन्न चाहन्छु। अनि लाइक मैले भनि नै रह्यो ड्याडीले रिस्क लिन डराउनुहुन्न भनेर हाम्रो निर्सा अङ्कल र हाम्रो गौरी आन्टीलाई फर्स्ट टाइम यसरी नचाउनु पनि भएको छ होइन। तपाईँ सबैजनाले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो टाटा बाई बाई सङ पनि, यसरी नै मुभीलाई पनि माया गरिदिनु होला। Thank you so much.
मैले के भने दिकपालजीको यसमा छोटो रोल छ, विशेष भूमिका हो र त्यो विशेष भूमिकामा दिकपालजीले यति सबै चिज भ्याएको छ भन्यौँ होइन। जस्तो यसमा मेजर क्यारेक्टरमा त हाम्रो सुरज पौडेल, बिन्ता कार्की, राजन कुँवर, पूजा चौधरी उहाँहरू हुनुहुन्छ, आसमा अधिकारी, नवीन घायलजी उहाँहरू हुनुहुन्छ र नेपालबाट पनि मैले कलाकार भनिहालेँ। दिकपालजीलाई चाहिँ मैले त्यही भएर माइकबाट विशेष धन्यवाद दिएँ, किनभने एउटा ठिक्कको रोल तर राम्रो रोल, उहाँलाई 15-20 मिनट चलचित्रमा देख्न पाइनेछ तर राम्रोसित देख्न पाइनेछ, त्यही भएर उहाँलाई धन्यवाद दिएको छु र उहाँलाई चाहिँ पर्दामै हेर्नुपर्छ जस्तो लाग्छ दिकपालजीलाई हेर्नको लागि चाहिँ। अस्ट्रेलिया कुरा गर्दा अस्ट्रेलिया म आजै गएर लगभग 12 दिनको हाम्रो बसाइ छ। त्यहाँबाट आउन साथ हामी ट्रेलर लन्च प्रिमियरहरू गर्नेछौँ र यो 12 दिनमा चाहिँ अस्ट्रेलियामा भनौँ न यो पिआरको लागि कसरी अझ व्यवस्थित बजार गर्ने। हाम्रो समस्या के छ भन्दाखेरि अस्ट्रेलियामा अहिले चाहिँ अन्तको चाहिँ थाहा भएन, अस्ट्रेलियामा चाहिँ अहिले नेपाली फिल्मको मार्केट एकदम राम्रो भइरहेछ तर त्यहाँको वितरकहरूलाई चाहिँ हाम्रो निर्माताहरूले अझ राम्रोसित साथ दिन सक्नु भएको छैन। किन भन्दा त्यहाँ जुन तरिकाले चल्छ तर हाम्रो निर्माताहरूले यसरी डिमान्ड गरिदिनु भएको छ कि फिल्म, जसले गर्दा अस्ट्रेलियाका वितरकहरूले चाहिँ त्यो डिमान्ड पुरा गरेर हरेक फिल्म त्यहाँ चाहिँ रिलिज गर्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ त्यहाँको परिस्थिति बुझेर, त्यहाँको वितरकको कुरा बुझेर यदि नेपाली फिल्म त्यहाँ बक्स अफिसमा लाउने हो भने हरेक नेपाली फिल्म बक्स अफिसमा लाग्छ। हामीले अहिले के देखाएको छौँ भन्दा अस्ट्रेलियामा महिनामा एउटा या 2 महिनामा एउटा मात्र बक्स अफिसमा लागेको छ। त्यसको कारण के भन्दा त्यहाँ अस्ट्रेलियामा वितरकहरूको आफ्नो पीडा छ, हाम्रो निर्माताहरूको अर्को डिमान्ड छ, यसले गर्दा नलागे हो। म चाहन्छु त्यहाँको वितरकहरूलाई बुझेर हरेक फिल्म अस्ट्रेलियामा बक्स अफिसमा नेपालसँगै रिलिज होस् भन्ने चाहना हो। त्यही रूपमा म पिआरलाई पनि गर्ने प्लानमा छ। अस्ट्रेलिया पनि न्युजिल्यान्ड त्यहाँ दुवै ठाउँमा पुगेर यसलाई चाहिँ सेटअप गरेर फर्किन्छु म चाहिँ 10 दिन 12 दिनमा।
जस्तो
म मात्रै हो, किनभने यसको आर्टिस्ट नायक नायिकाहरू त सबै अस्ट्रेलियामै भइहाल्यो। म जाँदैछु र जतिजनाले भ्याउनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आउँदैछु फेरि, किनभने ट्रेलर रिलिज छ, तपाईँको प्रिमियर छ, त्यहाँ चाहिँ लिएर आउँदैछु त्यहाँबाट। अनि
दाइ अब यसो बाहिर आएको कुरालाई पनि भन्नु पर्यो। दाइ आफ्नो छोरीको घर पनि उद्घाटन गर्न जाँदै हुनुहुन्छ भन्ने सुने, पिआर उद्घाटन गर्ने कि छोरीको घर उद्घाटन गर्ने हो?
होइन, सलिनाको घर त रेडी हुँदैछ, त्यो त अझ 1 महिना 1.5 महिना बाँकी छ। अहिले त खालि मात्र पिआरको लागि अहिले दिमागमा मङ्सिर 26 डिसेम्बर 12सम्म चाहिँ दिमागमा मैले पिआर बाहेक केही पनि देखाएको छैन। मैले करिश्मालाई देख्दा नि उसको अनुहारमा पिआर लेखाइ देख्छु अचेल म चाहिँ, त्यस्तो भइरहेको छ अहिले। पिआर बाहेक केही पनि देख्दिनँ म त।
जस्तो
सो यताबाट मै सोधिहाल्छु है, जस्तै पिआरको लागि योभन्दा अगाडि प्रिमियर्सहरूको लागि पनि जानुभएको हो, योभन्दा अगाडि अरू विभिन्न कामहरूको लागि पनि गइसक्नु भएको हो होइन।
रिलिजको लागि अथवा बक्स अफिसको लागि चाहिँ अहिले किन जाँदै हुनुहुन्छ, अलिकति ढिला भएन?
यस्तो छ, जस्तो पिआरलाई मैले सुरुमा 2 महिना अगाडि त्यहाँ एउटा रेड कार्पेट प्रिमियर राखेँ। तपाईँको दुईवटा हलमा चाहिँ रेड कार्पेट प्रिमियर राखौँ, 15 दिनमा त्यो देखाएर एउटा किन त्यहीँ सुटिङ गरेपछि त्यहीँ नै गरौँ भन्ने प्लान थियो। तर फिल्मको त्यो रेड कार्पेट प्रिमियर स्पेसल सोमा यसरी डिमान्ड आयो कि हामीले एकै दिनमा त्यहाँ 350 सिट बराबरको हल 6वटा हलमा हामीले यसलाई सो गर्नु पर्यो होइन। र त्यसपछि 3 महिनासम्म लगातार स्पेसल सोहरू त्यो भनौँ न संस्थाहरूले यसरी हेर्न खोज्नुभयो यसको कथा देखेर, अनि लगभग 3 महिना देखाएँ। त्यसपछि मैले पर्थमा क्यानबेरामा पनि देखाउनु पर्ने थियो, दसैँको टिका भएर चाहिँ म अब बस्न भ्याइनँ, अब बक्स अफिसमा चलाउँला भनेर त्यसपछि आएँ होइन। र राम्रो कुरो चाहिँ मलाई आफूलाई भनौँ न भित्रैबाट खुसी चाहिँ किन भन्दा जुन तरिकाले दुईवटा मात्र सो गर्न म अस्ट्रेलिया पुगेको थिएँ त्यति बेला यसरी धेरै सो भएर यसरी मन पराउनु भयो, त्यसले गर्दा भित्रदेखि ऊर्जा आएको छ कि यो विश्वभर यो फिल्मलाई मन पराइन्छ। र मेरो पनि अब तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगभग 10 वर्षपछि यो फिल्ममा डाइरेक्सनमा कमब्याक गर्दैछु। यो बिचमा मैले खालि एउटा प्रडक्सनको रूपमा एज अ प्रड्युसरको रूपमा मात्र काम गरेँ। 10 वर्षपछि काम गरे भएर मलाई पनि केही गर्न पर्ने थियो, केही देखाउनु पर्ने थियो, ए शोभित बस्नेत छ है, शोभित बस्नेत छ है भनेर मलाई देखाउन पर्ने थियो होइन। अनि त्यही अनुरूप चाहिँ मैले यसमा 10 वर्षपछि गर्दा अनि जुन तरिकाले रिजल्ट पाइयो, जसरी देखाइयो, अब मलाई विश्वास छ त्यो जसले हेर्नुभयो त्यहाँबाट यति डिमान्ड भएको छ कि अहिले बक्स अफिसमा लाउनु भएको छ, सबैजनाले हो यसलाई गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुभएको छ। अस्ट्रेलियामा पनि 3-4 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यसलाई चाहिँ राम्रोसित गर्नुपर्छ भन्नुभएको छ होइन। त्यो इनर्जी त्यो साथले गर्दा चाहिँ अब यो 26 गतेको म पर्खाइमा छु, किनभने एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु, त्यो राम्रो बनेको छ भने अलिअलि मैले विश्वास जितिसकेको छु अस्ट्रेलियाबाट, अब विश्वव्यापी रूपमा नै जित्छु भन्ने मलाई विश्वास छ भनौँ न।
जस्तो मैले एउटा क्वेसन सोधेँ है, ठिक छ। जस्तो दाइ अहिले पछिल्लो चरणमा नेपाली फिल्मको बक्स अफिसको आँकडा हेर्ने हो भने धेरै सुधार उन्मुख छ होइन, र केही गर्छु भनेका केही चाहिँ एकदम एकदम ठुलो भनिएका मुभीहरू पनि डाउन भइरहेका छन्। पिआरले बक्स अफिसमा कस्तो खालको हलचल ल्याउँछ, त्यो ल्याउने आधार के छ?
पहिलो कुरो त हेर्नुहोस्, आफ्नो सन्तान जसलाई पनि सुन्दर पनि लाग्छ, ह्यान्डसम पनि लाग्छ होइन, तर अरूको हेर्ने नजर के हो? आफ्नो सन्तान त जुन रूपमा पनि मलाई राम्रो लाग्छ भने जस्तै पिआर पनि मेरो सन्तान हो, मलाई जुन रूपमा पनि राम्रो लाग्छ। अब यो सुन्दर र ह्यान्डसम कतिको छ भनौँ न, यो कतिको ट्यालेन्ट छ भन्ने कुरो चाहिँ मङ्सिर 26 डिसेम्बर 12बाट थाहा हुन्छ। अस्ट्रेलियाका केही ठाउँमा त मलाई थाहा भइसक्यो ए राम्रो छ है बच्चा भन्ने होइन। अब मङ्सिर 12बाट सबबाट थाहा हुन्छ कि एउटा राम्रो छ है भन्ने। अब आफूलाई त हरेक चिजलाई आफूले बनाएको काममा त जसले पनि म त राम्रै गर्छु भनेर बनाउने हो, नराम्रो गर्छ भनेर त कसले बनाएको हुन्छ र?
जस्तो मैले यसमा सोध्न चाहेको कुरा चाहिँ के भने तपाईँले अस्ट्रेलिया लगायत विभिन्न क्षेत्रमा त यसको प्रिमियर सोहरू त गरिसक्नु भएको छ नि त, त्यो अनुसारले त तपाईँको बच्चा कस्तो छ ठ्याक्कै तपाईँलाई त अब मेरो बच्चा चाहिँ त्यो ठाउँमा दह्रो छ, यो ठाउँमा पनि दह्रो छ भन्ने सक्ने।
होइन, बच्चा मेरो सुन्दर छ, ह्यान्डसम छ, ट्यालेन्ट पनि छ, जसले देख्नुभयो सबले वा राम्रो भनेर भन्नुभएको छ र देख्न बाँकीले पनि मलाई विश्वास छ उहाँहरूलाई मन पराउनुहुन्छ, बच्चा चाहिँ गजब आएछ है, शोभित बस्नेतले 10 वर्षपछि अर्को एउटा सन्तान ल्यायो त्यो राम्रो आएछ भन्ने चाहिँ बनाएको छु। जुन तपाईँहरूबाट सायद यो मङ्सिरको 24मा हामी एउटा ठुलो प्रिमियर पनि गर्छौँ, त्यति बेला तपाईँहरूको प्रतिक्रिया नि पाइहाल्छौँ हामी।
धन्यवाद।
ओके, सो सन्तानकै कुरा गरिरहँदाखेरि चाहिँ जस्तै आफ्नै हुन्छ नि सन्तान पनि जब बाहिर हुन्छ होइन, अब पिआर अब विदेशमा हुन्छ नि जुन नेपालीहरूले भोग्नुपर्ने एउटा सिचुएसनलाई तपाईँले जसरी पोर्ट्रे गर्नुभएको छ, त्यही ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्दाखेरि अलिकति बुवा भएको हिसाबले चाहिँ इन्सेक्योर फिल हुन्छ कि हुँदैन, मेरो छोरीले पनि भोलिको दिनमा विदेश बसिरहँदाखेरि चाहिँ यो सबै कुराहरू भोग्नुपर्ने पो हो कि भन्ने कुराले चाहिँ?
होइन, एउटा छोरीबाट नै मैले एक त पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो त्यो पैसा टिपेर हामीलाई पठाउनु पऱ्यो भन्ने हामीलाई सोच हुन्थ्यो, मलाई पनि हुन्थ्यो। जब म गएपछि थाहा पाएँ कि होइन रहेछ, सबजनाको मेहनत के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। राम्रो हुने नेपाली बच्चाहरूलाई अथवा नेपालीहरूले धेरै राम्रो गरेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट गरेर फर्काउनु नै परेको छ होइन। त्यहीँबाट सुरुवात भएको कथा हो पिआर। त्यही भएर भन्न चाहन्छु, विदेशमा जति पनि नेपालीहरू छन् उहाँहरूले पिआर हेर्नुभयो भने उहाँहरूलाई आफ्नो कथा लाग्छ र नेपालमा जति पनि आफन्तहरू छन्, मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरो साथीको सन्तान होला, मेरा छिमेकी होला होइन, विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा होइन। यही नै पिआरमा मैले देखाउन खोजेको छु।
काम गरेर बेला त त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, +2 दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पऱ्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेकोसम्म चाहिँ थाहा हुँदैन क्या। सो मैले यहाँ बसेर भन्न सजिलो छ क्या, त्यहाँ कति दुःख छ या त्यहाँ कस्तो रमाइलो गरिरहेछ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको हो ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्न पनि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो ओइ आइज खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गऱ्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको हो जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।